एकातिर हिन्ज र अर्कोतिर रोलर। हिन्जमा कतिवटा रियाक्सन? हिन्जमा एउटा वाइतिरको रियाक्सन, एउटा कताको रियाक्सन? एक्सतिरको, फेरि एउटा कताको? रोलरमा कता मात्रै आउँछ? वाइतिर मात्रै। हेर्नु त, एउटा दुईटा तिनवटा छ नि, यो तिनटालाई इक्विलिब्रियमले सल्भ गर्छ कि गर्दैन? गर्छ। त्यही भएर हाम्रो सिम्पली सपोर्टेड बिम भनेको के हो? डिटर्मिनेन्ट बिम हो। यो पहिला पढिसकेकोले पढिसक्नुभयो, नयाँ क्रास कोर्समा भएकोलाई यो चाहिँ के हो त? अलिकति बेसिक कन्सेप्ट हो, ताकि यो पढ्न सजिलो हुन्छ, नभए डाइरेक्ट यो पढ्न गाह्रो हुन्छ फेरि। त्यही भएर यो कन्सेप्ट पढाएको हो। क्लियर भयो होइन? भनेको अननोन केलाई भनिन्छ त? सपोर्टमा आउने रियाक्सनलाई अननोन भन्ने। सिम्पली सपोर्टेड बिममा कतिवटा हुन्छ? तिनवटा। जहिले पनि फिक्स सपोर्टमा कति? फिक्स सपोर्टमा तिनवटा अननोन। हिन्जमा कतिवटा? भर्खर पढेको दुईटा। रोलर सपोर्टमा कतिवटा? एउटा। त्यही भएर झुक्किनु भएन। जहिले पनि फिक्स सपोर्ट आयो भने तिनवटा, हिन्ज सपोर्ट आयो भने दुईटा, रोलर सपोर्ट आयो भने एउटा। हिन्जमा दुईटा, रोलरमा एउटा। ल अब अगाडि हामी चाहिँ अब यो
जिरो कति हुन्छ सर?
सर, हामीले केबल सपोर्टको पनि थाहा पाउनुपर्छ।
हजुर हजुर,
केबल सपोर्टको।
जिरो पनि हुन्छ नि सर एउटामा।
जिरो
सर, यो तिनवटा दुईटा एउटा के अननोन रिएक्सन छ के छ?
हो रियाक्सन कम्पोनेन्ट, सपोर्टमा डेभलप भएको रियाक्सन भनेको के?
सर, 3D मा इक्विलिब्रियम इक्वेसन चारवटा हुन्छ।
इक्विलिब्रियम इक्वेसन छवटा,
सर पर्खनु न सर, नमेटाउनु।
चारवटा हुँदैन नि, तिनवटा प्लेनमा मोमेन्ट आउँछ, तिनवटा प्लेनमा मोमेन्ट आउँछ। अनि कतिवटा आउँछ? छवटा। एउटा एक्सतिर, एउटा वाइतिर, एउटा जेडतिर। तिनवटा भनेको के हो? यो ट्रान्सलेसन हो। एउटा यो प्लेनमा मोमेन्ट, एउटा यो प्लेनमा मोमेन्ट, एउटा यो प्लेनमा मोमेन्ट। कतिवटा भयो? तिनवटा मोमेन्ट, तिनवटा ट्रान्सलेसन गरेर छवटा। ल अब डिग्री अफ फ्रिडमको कुराहरू हेरौँ है। अब degree of freedom for pin jointed. अब यहाँ लेख्नु, एक्जाममा पिन जोइन्टेड भनेको छ भने पिन जोइन्टेड देख्ने बित्तिकै के बुझ्नु पर्यो? अब ट्रस हो भनेर बुझ्ने। पिन जोइन्टेड भनेको के हो? ट्रस हो। रिजिड जोइन्टेड, एक्जाममा रिजिड जोइन्टेड भनेको छ भने रिजिड जोइन्टेड भनेको जहिले पनि के हो? बिम अथवा फ्रेम हो। बिम अर फ्रेम हो। पिन जोइन्टेड भनेको ट्रस हो, रिजिड जोइन्टेड भनेको बिम अथवा फ्रेम हो। अब क्वेसनले प्लेन फ्रेम भन्यो भने, प्लेन फ्रेम भन्यो भने जहिले पनि 2D हो। प्लेन फ्रेम भन्यो भने 2D हो। 2D मा के के हुन्छ? एउटा एक्स एक्सिस हुन्छ, एउटा के हुन्छ? Y axis. Space frame भनेको चाहिँ के हो? 3D हो। स्पेस फ्रेम भनेको 3D हो। 3D मा चाहिँ एक्स पनि हुन्छ, वाई पनि हुन्छ, जेड पनि हुन्छ। क्लियर भयो? अब यो क्वेसनमा हेर्नु, the degree of freedom. अब यो अहिले बुझाउला डिग्री अफ फ्रिडम भनेको के हो भन्ने कुरो। पिन जोइन्टेड प्लेन फ्रेम भनेको के को क्वेसन सोधेको रहेछ? पिन जोइन्टेड भन्ने बित्तिकै ट्रसको क्वेसन, के को लागि? 2D को लागि। ट्रसको 2D सोधेको छ भन्ने कुरा बुझ्नु पर्यो, होइन भने एक्जाममा यो बुझेन भने रङ हुन्छ। ल अब यो मेटौँ है तलको फेरि। ल अब हेर्नु, degree of kinetic indeterminacy, degree of kinetic indeterminacy अथवा यसलाई चाहिँ हामी के भन्छौँ? डिग्री अफ फ्रिडम भनेर भन्छौँ। डिग्री अफ काइनेटिक इन्डिटर्मिनेसी अथवा यसलाई चाहिँ हामी सर्टकटमा डिग्री अफ फ्रिडम भनेर पनि भन्छौँ। अब यसको सर्ट फर्म DOF, यसको सर्ट फर्म भनेको डी को पुच्छरमा के। अब एक्जाममा तपाईँहरूलाई डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी कति हुन्छ भन्ने क्वेसन सोध्यो भने कि ट्रसको लागि सोध्छ, कि बिमको लागि, कि फ्रेमको लागि। अब यहाँ नोट भनेर लेख्नु पर्यो। नोटमा कुनै पनि जोइन्टमा आउने, कुनै पनि जोइन्टमा आउने, कुनै पनि जोइन्टमा आउने ट्रान्सलेसन र रोटेसनको कुरा, कुनै पनि जोइन्टमा आउने ट्रान्सलेसन र rotation is Degree of freedom. Degree of freedom भनेको के रहेछ त? कुनै पनि जोइन्टमा आउने ट्रान्सलेसन र रोटेसनको कुरा जतिवटा कुरा आउँछ त्यही नै के हो? डिग्री अफ फ्रिडम हो। अब ट्रसको लागि फर ट्रस, ट्रसमा के मात्रै हुन्छ? For truss only translation, no rotation. ट्रसमा only translation, no rotation, कहिले पनि रोटेसन हुँदैन ट्रसमा। अब जेको अगाडि कति राख्ने? हामीसँग 2D मा कतिवटा कुरा हो? दुईटा ट्रान्सलेसन, एउटा रोटेसन। अब ट्रसमा रोटेसन हुँदैन भने के मात्रै हुन्छ? ट्रान्सलेसन, एउटा एक्सतिर एउटा वाइतिर। त्यही भएर जेको अगाडि कति राख्नु पर्यो? 2j। 2j minus R is equal to के भयो त? डिके भयो। त्यही भएर एक्जाममा चाहिँ ट्रसको चाहिँ काइनेटिक इन्डिटर्मिनेन्सी भनेर सोध्यो भने के गर्नु पर्यो? 2j minus R. Are भनेको के हो? रियाक्सन कम्पोनेन्ट हो। जेको अगाडि 2 किन आएको? ट्रान्सलेसन मात्रै हुने भएर 2 आएको हो। यही कुरो बिम र फ्रेमको लागि, फर बिम स्ल्यास फ्रेम। अब बिम र फ्रेमको लागि सबै कुरा हुने भयो, both translation and rotation, both translation and rotation दुइटै हुने कारणले गर्दा अब के लेख्नु पर्यो? 3j minus R is equal to के हुने भयो? डिके। त्यही भएर बिम र फ्रेम छ भने जे को अगाडि 3, ट्रस छ भने जे को अगाडि 2। अब एन्सर के हुन्छ लगाउनु? The degree of freedom for a pin jointed plane frame is given by कति हुने भयो? 2j minus R. यो दुइटै हामीले के को लागि लेखेको हो? ए र बी नम्बर के को लागि हो? फर 2D को लागि हो कि होइन? 3D मा आयो भने के होला? 3D मा अब यो क्र्यास कोर्स मात्रै पढेर त कहाँ हुन्छ त? हुन्छ त हुँदैन नि त। हेर्नु त भयो, एउटा यो याद गरेर अर्को त मिल्दैन चिज। अब यो नपढाइकन हुँदैन। अब अहिले सब विद्यार्थी अल्छी भइसक्यो, क्र्यास कोर्स पढ्ने सक्ने भन्ने छ तर चिज त्यो होइन। हेर्नु त कति रहेछ चिज, गाह्रो छ है। सही अहिलेसम्म पो क्वेसन एउटै छ र पास भइरहेको छ। क्वेसन चेन्ज हुने सब फेल हुन्छ, फेरि क्वेसन चेन्जै भएको छैन अहिलेसम्म, सब एउटै क्वेसन आउँछ। त्यही भएर के के आउँछ भने पनि थाहा हुन्छ। इम्पोर्टेन्ट लगाएकै छैन, हेर्नु न मैले धेरै। अब यहाँ हेर्नु है यो, त्यही भएर सब पढ्नुपर्छ है, नभए भन्न सकिँदैन। अब फर 3D, अब 3D को नाम के हो? Space frame. अब यसलाई चाहिँ हामी के भन्छौँ? पिन जोइन्टेड भन्ने हो कि होइन? ट्रसको लागि पिन जोइन्टेड स्पेस फ्रेम भन्यो भने के बुझ्छौँ? पिन जोइन्टेड स्पेस फ्रेम भन्यो भने के बुझ्नु पर्यो? ट्रसको 3D हो भनेर बुझ्ने। पिन जोइन्टेड स्पेस फ्रेम भनेको ट्रसको 3D। यो बेला डिके भनेको के गर्ने त? 3j minus are गर्ने। एक्जाममा रिजिड जोइन्टेड स्पेस फ्रेम भनेर आयो। रिजिड जोइन्टेड स्पेस फ्रेम भन्यो भने के बुझ्नु पर्यो? रिजिड जोइन्टेड स्पेस फ्रेम भनेको के बुझ्ने? रिजिड जोइन्ट भनेको बिम फ्रेम, बिम फ्रेमको कुन केस हो? 3D। अब कति हुन्छ त? 3 को डबल भनेको कति हुने हो? 3 2 6, 6j minus R. किन 6 भएको हो? तिनवटा एक्सिस हुने भयो नि त। अब ल हो यसरी चाहिँ अब एक्जाममा एउटा मात्रै पढेर मिल्दैन है, त्यही भएर सबै पढेको, जे पनि आउँछ यही आउँछ भन्ने हुँदैन।
अनि ट्रसको डबल हुँदैन?
ट्रसको त डबल, ट्रसमा ट्रान्सलेसन मात्रै हुन्छ नि त। डबल भनेको त तपाईँले बुझाउनलाई पो डबल भनेको, रियालिटीमा डबल भएको होइन नि। हेर्नु त एक्समा, वाइमा, जेडमा, ट्रसमा ट्रान्सलेसन मात्रै हो कि होइन? कि एक्समा जाने कि वाइमा जाने कि जेडमा जाने, त्यही भएर 3। तर यसमा एक्समा पनि जाने, वाइमा पनि जाने, जेडमा पनि जाने, यहाँ पनि घुम्ने, यहाँ पनि घुम्ने, यहाँ पनि घुम्ने, कतिवटा भयो? 6वटा। ट्रसमा रोटेसन हुँदैन, बिम र फ्रेममा रोटेसन पनि हुन्छ, त्यति मात्रै फरक त हो नि। ल अब अगाडि बढौँ। क्वेसन नम्बर 55, ल यो मिलाउनु त। The degree of freedom for a rigid jointed plane frame. Rigid joint भनेको बिम र फ्रेमको 2D कति हुन्छ जेको अगाडि?
6 sir.
3j minus 3j minus 3।
6 भन्दैछन् फेरि। प्लेन भनेको 2D, Plane frame भनेको के हो? 2D हो। 2D मा चाहिँ पनि 3, 3Dमा 6 हो, 3j minus R. ल 56, degree of static indeterminacy for propped cantilever beam is.
1।
Propped cantilever beam भनेको एकातिर फिक्स अर्कोतिर रोलर। अब अघि भर्खर हामीले पढेको के के हो? फिक्स सपोर्टमा यतातिर पनि रियाक्सन आउँछ, यतातिर पनि रियाक्सन, यतातिर मोमेन्ट आउँछ। रोलर सपोर्टमा यतातिर के आउँछ? रियाक्सन। अब डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी भनेको total unknown reaction minus equilibrium equation. Total unknown reaction minus equilibrium equation. Total unknown कतिवटा छ? चारवटा। 4 माइनस 3 गरेर कति आयो? इक्विलिब्रियम त तिनवटा हो, त्यही भएर कति आयो? 1। त्यही भएर आन्सर चाहिँ 1।
सर, यो प्रप्डमा रोलर मात्रै हुन्छ कि अर्को हिन्ज पनि हुन्छ सपोर्ट?
होइन, रोलर मात्रै हुन्छ। 57, if in a rigid joint space frame 6m plus r is less than 6j, then the frame is भनेको छ। अब यो पनि लेख्नु। अब ट्रसको लागि एमा चाहिँ पिन जोइन्टेड भनेर भनेको छ। पिन जोइन्टेड प्लेन फ्रेम भन्यो भने, पिन जोइन्टेड प्लेन फ्रेम भन्यो भने के बुझ्नु पर्यो? 2D truss भनेर बुझ्नु पर्यो। पिन जोइन्टेड प्लेन फ्रेम भन्ने बित्तिकै फ्रेम हो भनेर बुझ्ने होइन, पिन जोइन्टेड प्लेन फ्रेम भन्ने बित्तिकै 2D truss बुझ्ने। अब डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसीको इक्वेसनहरू हेर्छौँ। यदि एम प्लस are को भ्यालु चाहिँ लेस देन 2j, दुई नम्बरमा M plus R is equal to 2j, तिन नम्बरमा M plus R is greater than 2j। यदि M plus R is less than 2j छ भने स्ट्रक्चर चाहिँ stable, structure is unstable and structure is unstable and determinate. हाम्रो स्ट्रक्चर त्यो बेला अनस्टेबल हुन्छ र determinate. M plus R is equal to 2j छ भने स्ट्रक्चर चाहिँ stable, structure is stable and determinate. M plus R is greater than 2j छ भने structure is over stable and indeterminate. Structure चाहिँ ओभर स्टेबल हुन्छ र त्यो इन्डिटर्मिनेन्ट हुन्छ भनेर भन्छौँ। अब यहाँबाट हामीलाई के थाहा भयो त सर्टकटमा भन्नाले, यदि ds को भ्यालु लेस देन 0 छ भने स्ट्रक्चर के हुन्छ? Structure is unstable. यदि डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सीको भ्यालु चाहिँ लेस देन 0 छ भने स्ट्रक्चर अनस्टेबल। यदि ds को भ्यालु 0, ब्रेक चाहिँदैन सर, स्ट्रक्चर is, अब यो सकाइहाल्नु पऱ्यो है, structure is stable and determinate. Time त लाग्छ है, फेरि डाइरेक्ट गरेर त अघि सकाइसक्थेँ है मैले, यो नलेखाए तिमीहरू सब बिर्सिसक्यो होइन। यहाँ पढेको आधीभन्दा बढी त 50% भन्दा बढी क्लासमा छन्, रेगुलर पढेकै छैन नि त। अब C ds is greater than 0 छ भने structure is over stable and indeterminate and indeterminate. त्यही भएर एक्जाममा कहिलेकाहीँ चाहिँ ds को भ्यालु सोधेको छ भने ds को भ्यालु चाहिँ लेस देन 0 आएर तपाईँले क्यालकुलेसन गर्दा ds को भ्यालु 0 भन्दा कम आयो भने स्ट्रक्चर अनस्टेबल भनेर टिकाउनु पर्यो। ds को भ्यालु 0 आयो भने स्टेबल र डिटर्मिनेन्ट, ग्रेटर देन 0 आयो भने ओभर स्टेबल एन्ड इन्डिटर्मिनेन्ट। ds भनेको के हो त? एक्सटर्नल र इन्टर्नलमा डिपेन्ड हुने चाहिँ स्ट्याटिक इन्डिटर्मिनेन्सी हो। यो जम्मै लेखेको फर्मुला के को लागि हो? ट्रसको लागि। अब ट्रस भन्ने मेम्बरमा के हुन्छ त? अन्ली एक्जियल फोर्स। ट्रसमा चाहिँ अन्ली एक्जियल फोर्स। हामीसँग तिनवटा किसिमको फोर्स हो, एक्जियल फोर्स, सियर फोर्स र बेन्डिङ मोमेन्ट। त्यो तिनवटा मध्ये ट्रसले के मात्रै लिन्छ? एक्जियल फोर्स मात्रै लिन्छ। त्यही भएर यामको अगाडि कति राखेको हो? 1। क्लियर हुनु है।
Axial force, shear force, bending moment तिनवटा हुन्छ इन्टरनल फोर्सेसहरू। हाम्रो ट्रसले लिने के मात्र हो? एक्जियल फोर्स मात्रै हो। त्यही भएर यामको अगाडि कति राखेको? 1। अब ट्रसमा के आउँछ? जोइन्टमा के मात्रै आउँछ? ट्रान्सलेसन। त्यही भएर हामीले जेको अगाडि कति राखेको हो? जेको अगाडि 2। त्यही भएर एक्जाममा फर्मुला पनि नझुकिने। याम भनेको केमा डिपेन्ड हुन्छ? इन्टरनल फोर्समा। यसको अगाडि 1 किन राखेको? एक्जियल मात्रै हुन्छ। जेको अगाडि 2 किन राखेको? ट्रान्सलेसन मात्रै हुन्छ। अब याम प्लस are र 2 जे देख्यो भने के बुझ्नु पर्यो? ट्रसको इक्वेसन हो भने बुझ्ने। ल क्लियर छ है। अब यही कुरा बिम र फ्रेम, बिम फ्रेममा आयो भने सबै हुने भयो। एक्जियल फोर्स, सियर फोर्स र बेन्डिङ मोमेन्ट तिनटै हुन्छ। त्यही भएर यामको अगाडि कति चाहियो? 3। एक्जियल पनि हुन्छ, सियर पनि हुन्छ, बेन्डिङ पनि हुन्छ, त्यही भएर 3। र जोइन्टमा के के हुन्छ? जोइन्टमा both translation and rotation. जोइन्टमा both translation and rotation, त्यही भएर कति राख्नु पर्यो? जेको अगाडि कति राख्ने? कतिवटा ट्रान्सलेसन? दुईटा। रोटेसन कतिवटा? एउटा। त्यही भएर कति राख्ने?
सर।
हजुर हजुर।
यो डिएस ग्रेटर देन 0 यो छेउमा के लेख्नुभयो देखिएन।
Structure is over stable and indeterminate. Structure is over stable and indeterminate. अब यो 6 राखेको भनेको स्पेसको लागि के हुन्छ भन्नु त माथिको answer? In the rigid joint. अब बिम र फ्रेममा 3 हुन्छ भन्ने त थाहा भइसक्यो। मेम्बरमा पनि 3, जोइन्टमा पनि 3। स्पेसमा छ भने डबल हुने हो कि होइन? दुइटै के हुन्छ? 6 6 हुन्छ। अब in rigid jointed space frame 6M plus R less than 6J then the frame is के हुन्छ एन्सर? लेस छ भने के हुन्छ? लेस छ भने structure is unstable and determinate. अब कुन मिल्छ? स्टेबल एन्ड स्ट्याटिकली डिटर्मिनेन्ट हो? होइन, यो पनि होइन, यो पनि होइन। अब अनस्टेबल त छ, त्यही भएर एन्सर के हो? अनस्टेबल। अब 58 को हेर्नु। If there are M unknown member force, R unknown reaction component and J number of joint, then the degree of static indeterminacy of a pin jointed plane frame is given by कति हुन्छ? पिन जोइन्टेड प्लेन फ्रेमको पिन जोइन्टेड भनेको के हो? ट्रसको 2D, यामको अगाडि जेको अगाडि 2। अब एन्सर कुन हो? यामको अगाडि 1, जेको अगाडि 2 हो। यहाँ यसलाई चाहिँ यतातिर ल्याइदियो भने के हुन्छ? M plus R minus 2J, M minus 2J।
कोही बात नहीं।
59 मा हेरौँ। Degree of kinetic indeterminacy of the truss shown in, फिगरै छैन यो, यहाँ छ, यहाँ छ।
58 को के हुन्छ?
58 को के थियो answer? M plus R minus 2J।
M plus R minus 2 J.
तपाईँहरूको अनलाइनतिर छ हेर्नु त फिगर,
छैन सर फिगर।
फिगरै छैन।
पछि गरौँ न सर यो।
हजुर
के पछि गरौँला।
बनाइदिनु न, ऱ्यान्डम बनाएर भनिदिनु भइहाल्छ।
हजुर,
एउटा इक्जाम्पल भन्नु न सर।
ऱ्यान्डम फिगर बनाएर भनिदिनु भइहाल्छ हामीलाई।
ए ल ठिक छ, फिगर पछि आउँछ है, फिगर छैन अहिले। अब अगाडि बढाउँ। भोलिको क्लासमा गर्छौँ है यो। ल अर्को हेर्नु। Which of the following are statically determinate beam? Which of the following are statically determinate beam भनेको छ। अब स्ट्याटिकली डिटर्मिनेट बिम हुनको लागि के हुनु पर्यो? इक्विलिब्रियमले सल्भ गर्न सक्नु पर्यो। अब हेर्नु है, क्यान्टिलिभर भनेको छ। क्यान्टिलिभरमा कतिवटा? यो क्यान्टिलिभर बिम हो, यता पनि रियाक्सन, यता पनि रियाक्सन, यता मोमेन्ट। सल्भ हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर क्यान्टिलिभर बिम भनेको पनि के हो? डिटर्मिनेन्ट बिम हो। क्यान्टिलिभर बिम भनेको पनि डिटर्मिनेन्ट बिम। अब ओभरह्याङ्गिङ सिम्पली सपोर्टेड भनेको छ। अब सिम्पली सपोर्टेड बिम सिम्पली सपोर्टेड बिममा यता पनि रियाक्सन, यता पनि रियाक्सन, यता पनि रियाक्सन, कतिवटा छ? तिनवटा। त्यही भएर सिम्पली सपोर्टेड बिम भनेको पनि के भयो? डिटर्मिनेन्ट बिम भयो। अब यसै गरी फिक्स बिम, फिक्स बिममा यता पनि फिक्स, यता पनि फिक्स, दुवैतिर फिक्स भएको बिमलाई हामी फिक्स बिम भन्छौँ। यसको पनि तिनवटा, यसको पनि तिनवटा, छवटा छ, सल्भ हुन्छ? हुँदैन। त्यही भएर फिक्स बिम भनेको के हो? इनडिटर्मिनेन्ट हो। त्यही भएर अप्सन नम्बर सी मिलेन। अब कन्टिन्युअस बिम, कन्टिन्युअस बिम भनेको चाहिँ जे पनि हुन सक्छ। कन्टिन्युअस बिममा चाहिँ हामीले लगाउनु पर्ने एन्सर भनेको either determinant or indeterminate. Determinant पनि हुन सक्छ, इनडिटर्मिनेन्ट पनि हुन सक्छ। फर एक्जाम्पल यसरी तिनवटा रोलर आयो, एउटा, दुईटा, तिनवटा, यसरी तिनवटा रोलर आयो भने स्टेबल हो? होइन, तर यो त कन्टिन्युअस त हो नि। यो केस भनेको डिटर्मिनेन्ट होला, किन यसमा रियाक्सन भनेको यहाँ पनि एक, यहाँ पनि एक, यहाँ पनि एक। अब अर्को चाहिँ हामीले कन्टिन्युअस बिम बनायौँ, यता पनि फिक्स सपोर्ट, यता हिन्ज, यता फिक्स सपोर्ट बनायौँ। फिक्स सपोर्टमा कतिवटा? तिनवटा हिन्जमा, दुईटा फिक्समा, तिनवटा। यो के हो भन्नु त? 3 2 6 2 गरेर 8। यो के हो? इनडिटर्मिनेन्ट। अब कुनै बेला कन्टिन्युअस चाहिँ डिटर्मिनेन्ट भइराखेको छ, कुनै बेला इनडिटर्मिनेन्ट भएको भएर कन्टिन्युअस बिम भनेको के हो? Either determinant or indeterminate. यो अप्सन छ भने जहिले पनि यो लाउने, यो छैन भने जहिले पनि इनडिटर्मिनेन्ट लाउने। किन यो हुन्छ पोसिबल? हुँदैन। थ्योरिटिकली हुने भयो, प्र्याक्टिकली त कहिले पनि हुँदैन नि तिनवटा रोलर। त्यही भएर हाम्रो कन्टिन्युअस बिम पनि एन्सर भएन। ओभरह्याङ्गिङ बिम पनि खासमा आइदर डिटर्मिनेन्ट अर इनडिटर्मिनेन्ट हो, तर अन्ली सिम्पली सपोर्टेड बिम हो त? सिम्पली सपोर्टेड बिम मात्रै डिटर्मिनेन्ट बिम हो? होइन। अप्सन नम्बर ए मिलेन, किन क्यान्टिलिभर पनि हो, सिम्पली सपोर्टेड पनि हो। ओभरह्याङ्गिङ पनि कहिलेकाहीँ त डिटर्मिनेन्ट हुन सक्छ नि त। जस्तै एकातिर हिन्ज र अर्कोतिर रोलर, यो राख्ने बित्तिकै के हो? डिटर्मिनेन्ट हो। तर यो सधैँ डिटर्मिनेन्ट हुनुपर्छ भन्ने छ छैन। त्यही भएर अहिलेको लागि एन्सर के हो? ल क्वेसन नम्बर 62 को पनि फिगर छैन, ल अगाडि बढौँ।
सर अप्सनमा ओन्ली नभएको भए।
अन्ली नभएको भए त्यो बेला चाहिँ ए लाउन त मिल्थ्यो, तर अब चाहिँ ए भन्दा बी राम्रो हो। किन एले चाहिँ सिम्पली सपोर्टेडलाई मात्रै डिफाइन गर्यो, बीले चाहिँ तिनवटा कुरालाई डिफाइन गर्यो, त्यही भएर बी लाउने। Question number 63, degree of static indeterminacy. हजुर हजुर, degree of static indeterminacy of a rigid joint plane frame भनेको छ। रिजिड जोइन्टेड भनेको के हो? बिम र फ्रेम हो। प्लेन फ्रेम भन्ने बित्तिकै के हो? 2D हो। अब यसको फर्मुला लाउनु के हुन्छ? हामीले पढेको DS is equal to M plus कति हुन्छ? एमको अगाडि 3M plus R minus 3J। अब 3 इन्टु मेम्बर कति दिएको छ? 15। रियाक्सन कम्पोनेन्ट तिनवटा, जोइन्ट 14वटा। ल निकाल्नु त, 6 हो, 6 आयो है। ल question number 64, what is the degree of indeterminacy of a pin jointed portal frame? के हुन्छ? Pin jointed portal frame. Pin jointed भनेको कुन हो? हिन्ज हो कि फिक्स हो? पिन सपोर्टेड भनेको के हो? फेरि हामीले पढेको पिन भनेको हिन्ज, रिजिड भनेको के हो? फिक्स। यसरी पिन जोइन्टेड पोर्टल फ्रेमको डिग्री अफ इन्डिटर्मिनेन्सी कति? पोर्टल फ्रेम भनेको एक तला भयो, यता पनि कतिवटा? दुईटा, यसमा पनि कतिवटा? दुईटा, कति भयो? 4। अब डिएस is equal to कति लेख्न पाइन्छ? 4 माइनस 3 कति आयो? 1।
65. A plane truss has 11 member, 8 joint. How many additional member are needed to make the truss stable? कतिवटा हो? एउटा प्लेन ट्रसको 11वटा मेम्बर छ, 8वटा जोइन्ट छ। अब हामीले पढेको के हो भन्नु त? M plus R is equal to के पढेको? 2J पढेको। अब एउटामा चाहिँ 11 मेम्बर छन्, 8वटा जोइन्ट छ। अब 8 दुना 16, 11वटा मेम्बर छ भने अब यो चाहिँ स्टेबल हुनको लागि कतिवटा एडिसनल मेम्बरहरू चाहिँ चाहियो भनेको कतिवटा चाहियो? How many additional member are needed to make the truss stable? Stable को क्राइटेरिया त यही नै हो हैन? M plus R is equal to 2J। अब जोइन्ट अहिले कतिवटा दिएको छ? 8 8 दुना 16 भयो। यसरी गर्ने होइन, यसमा कतिवटा चाहियो? अब अहिले 8वटा छ भने
दुईवटा।
8 2 कति भयो?
सरी।
11 12 13, 13 र 3 16 भयो होइन? ल ठिक छ। 2 इन्टु 8 भनेको कति भयो? 16 भयो। तर यसको एन्सर फरक होला है, त्यहाँ राखेको यो फरक किसिमले गरेको होला यो। एम प्लस are भनेको मेम्बर 11वटा, आर भनेको 3, कति भयो? 14 भयो। कतिवटा थप्नु पर्यो? दुईटा। तर एन्सर यसको फरक होला, कति छ हेर्नु त? 2 छ। 2 छ भने लाउनु, नभए यो फरक किसिमले राखेको क्वेसन पनि छ है यो। अब अहिले त यो त बराबर गरेको हो, बराबर गर्दा त गाह्रो छैन। यो 14 16 कति भयो? 2 थप्नु पर्यो। तर यस्तो अर्को खाले क्वेसन पनि छ है, त्यसमा फरक किसिमले गर्नुपर्छ। अब which of the following is indeterminate structure? Which of
आरको value कति बेला 3 र 2 हुन्छ?
होइन, अर्को खाले क्वेसनमा यो क्वेसनै फरक हुन्छ, पछाडि छैन भने अहिले हेरौँला है, अहिले हेर्नुपर्छ, क्वेसन हेर्नुपर्छ यो। Which of the following is indeterminate structure? त्यो अनलाइनतिरको क्वेसन हो क्या तपाईँहरूले, अर्को खाले भनेको चाहिँ which of the following is indeterminate structure भन्
sir, यसरी गर्नु हुँदैन, m equal to 2j minus 3?
हुन्छ। त्यो गरे पनि m is equal to 2j minus 3 गरे पनि भयो। अब यो कति भयो तपाईँको? 8 दुना 16 माइनस 3 भनेको कति भयो? 13 भयो। अहिले 11 छ भने कतिवटा चाहियो? दुईटा। त्यसरी जसरी गरे पनि भयो, एउटै कुरो त हो। Which of the following is indeterminate structure भनेको छ 2 hinge arch. 2 hinge arch भनेको दुईटा हिन्ज, एउटा हिन्ज यता, एउटा हिन्ज यता। अब यो कतिवटा छ हेर्नु त, हिन्जमा कतिवटा? यसमा पनि 2, यसमा पनि 2, 2 दुना 4। यहाँबाट हामीले हेऱ्यौँ भने डिएस is equal to 4 minus 3 कति आयो? 1। अब डिएस को भ्यालु ग्रेटर देन 0 छ भने के हुन्छ स्ट्रक्चर? इनडिटर्मिनेन्ट हो कि होइन? अघि पढेको डिएस को भ्यालु ग्रेटर देन 0 छ भने इनडिटर्मिनेन्ट, त्यही भएर 2 इन्च आर्च पनि के हो? इनडिटर्मिनेन्ट हो। अब 3 hinge arch, which are the following is indeterminate structure भनेको छ है। सिम्पली सपोर्टेड बिम त पढिसक्यौँ, अघि भर्खर पढेको के हो? डिटर्मिनेन्ट हो। क्यान्टिलिभर पनि के हो? डिटर्मिनेन्ट हो। अब 3 इन्च आर्च भनेर हेरौँ। 3 इन्च आर्च भनेको एउटा इन्च यसमा, एउटा इन्च यसमा र एउटा इन्च क्राउनमा, इन्टरनल इन्च, यो इन्टरनल इन्च हो। अब यसमा कतिवटा रियाक्सन? दुईटा, यसमा दुईटा। अब डिएस is equal to 4 minus 3 minus A. A भनेको चाहिँ additional equation due to internal hinge, additional equation due to internal hinge. अब हामीले हेऱ्यौँ भने यो पोइन्ट छ, यता पनि मेम्बर, यता पनि मेम्बर, यता पनि मोमेन्ट आउने भयो, यता पनि मोमेन्ट। अथवा ए भनेको चाहिँ के हो त? समेसन मोमेन्ट माइनस 1 कतिवटा छ अहिले? एउटा यता एउटा यता गरेर दुईटा, 2 माइनस 1 भनेको कति हो? 1। अब एकको ठाउँमा पनि 1 राख्ने, 4 माइनस 3 1, 1 माइनस 1 भनेको 0। डिएसको भ्यालु 0 भनेको कुन स्ट्रक्चर? डिटर्मिनेन्ट हो। अब हाम्रो चाहिँ कुन चाहिँ इन्डिटर्मिनेन्ट हो त? पहिलो केस, त्यही भएर ए नम्बर भनेको के हो हाम्रो एन्सर भयो। थ्री इन्च आर्च is भनेर एक्जाममा सोध्यो भने जहिले पनि के लाउने? डिटर्मिनेन्ट भनेर आउने।
65को एकचोटि बुझाइदिनु।
65को त हामीले कतिवटा चाहिन्छ भनेको मात्र हो क्या स्टेबल हुनलाई। M plus R is equal to 2j, यो एउटा गरे पनि भयो, यो स्टेबल हुनलाई त्यो कन्डिसन हो नि त। यहाँ कति छ? 2 इन्टु 8, यहाँ 16 छ।
यहाँ पनि 16 आउनु पर्यो नि त। 16 आउनुको लागि रियाक्सन त तिनवटा भयो डिटर्मिनेन्ट भएको बेला। अब अगाडि कति छ? 11ले पुग्यो। 11मा कति थप्नु पर्यो? 2। 13 प्लस 3 गरेर 16, त्यही भएर कति थपेको? 2। 67, यो भेरी इम्पोर्टेन्ट क्वेसन।
क्यान्टिलिभर बिम किन भएन सर?
क्यान्टिलिभर बिमको त तिनवटा हुन्छ नि त। क्यान्टिलिभर बिम त डिटर्मिनेन्ट बिम, क्यान्टिलिभर बिम भनेको determinant beam. If M1 and M2 are two individual member, अब कम्पाउन्ड ट्रस भनेको चाहिँ
सर कतिवटा क्वेसन हुन्छ सर आज?
मेड बाई 85 वटा। कति बज्यो र
सर तरकारी पनि किन्नु छ सर बजारबाट।
तरकारी? हजुर कति बज्यो?
एक पार्ट सक्नै पर्छ सर।
7:30 भयो। एकछिन पढाउला पक्नु न, ठिक छ। म पनि घरै गएको बिहानदेखि, ठिक छैन, बिस्तारै पढ्ने भने एकजना आइसक्यो। अब made by forming two or more than two. अब कम्पाउन्ड ट्रस हुनको लागि दुई या दुईभन्दा बढी सिम्पल ट्रसहरू चाहियो। कम्पाउन्ड ट्रस हुनको लागि made by forming two or more than two simple truss, दुई वा दुईभन्दा बढी सिम्पल ट्रसले बनाएको ट्रसलाई हामी कम्पाउन्ड ट्रस भन्छौँ। एम माइनस इक्विलिब्रियम इक्वेसन कतिवटा हुन्छ? Equilibrium equation is equal to summation I is equal to 1 to n, यसमा चाहिँ नम्बर अफ के हो त? Simple truss. अहिले कतिवटा सिम्पल ट्रस छ? दुईटा सिम्पल ट्रस छ। एम भनेको कम्पाउन्ड ट्रसको इक्वेसन माइनस इक्विलिब्रियम भनेको 3, समेसन जतिवटा सिम्पल ट्रस छ त्यसलाई जोड भनेको कतिवटा छ अहिले? दुईटा। त्यही भएर के गर्नु पर्यो? M1 plus M2। यहाँबाट हाम्रो लास्टमा के आउँछ? एम भनेको के हुन्छ? M1 plus M2 plus 3। त्यही भएर यो क्वेसन चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट छ। कम्पाउन्ड ट्रसको चाहिँ क्वेसन सोध्यो, डिटर्मिनेन्ट र स्ट्याटिक हुनको लागि कुन हुन्छ भनेर सोध्यो भने M is equal to M1 plus M2 plus 3। The degree of static indeterminacy of propped cantilever beam अघि गरिसक्यौँ, कति? 1। 69, the degree of kinetic indeterminacy of pin jointed plane frame. Pin jointed भनेको के हो? पिन जोइन्टेड ट्रस, ट्रसको प्लेन फ्रेम भनेको कुन सोध्न खोजेको? 2D कति हुन्छ? रिपिट भएछ यो क्वेसन फेरि। कति हुने भयो? 2j minus R. R भनेको कति लिने? 3, 2j minus R. Which condition applies for statically indeterminate beam? Statically indeterminate beam को लागि के हुनु पर्यो? इक्विलिब्रियम इक्वेसन भन्दा अननोनहरू बढी हुनु पर्यो। अब कुन मिल्ने भयो? Number of equilibrium condition are more than number of reaction मिलेन। Number of reaction are more than number of equilibrium condition. Number of reaction यो हो त इक्वल हो त? होइन, के हो? Number of reaction are more than number of equilibrium condition.
Sir यसमा एम भएको भए 69मा एम हुन्थ्यो अनि 2j minus 3, m plus 2j minus 3।
यसमा याम हुन्छ त? काइनेटिक इन्डिटर्मिनेसीमा चाहिँ यस्तो हुँदैन नि त।
होइन सर, 69मा, 69, 69 सर, 69मा त्यो प्लेन भयो ट्रस भएको कारणले एम भएको भए m 1 1 m plus 2j minus 3 हुन्थ्यो।
काइनेटिकमा त हजुर त्यो हुँदैन के। यहाँ सोधेको के हो? काइनेटिक सोधेको हो नि त। काइनेटिकमा कति हुन्छ? 2j minus R हुन्छ ट्रसको लागि। Kinetic indeterminacy or degree of freedom beam र फ्रेमको लागि कति हुन्छ? 3j minus R. अघि पढेको होइन त? याम आउने भनेको केमा हो?
हजुर हजुर सर, हजुर।
स्ट्याटिकमा हो नि त। अहिले हामीले काइनेमेटिक गरेको।
छिटो छिटो गरिदिनुहोस्।
ठिकै छ ल, छिटो छिटो।
कहाँ छिटो बुझेर जानु पर्यो नि त, कहाँ छिटो गएर हुन्छ।
ठिक छ, भएन भने भोलि गर्ने नि समस्या छैन त, आत्तिनु भएन कि, बिस्तारै जाने हो ल। हेर्नु 71, the statical indeterminate structure can be solve by, यो भेरी इम्पोर्टेन्ट, जहाँ चाहिँ पास हुनु पर्यो नि। The statical indeterminate structure can be solve by, solve कसरी गर्न सक्छौँ? इक्विलिब्रियम इक्वेसनले मात्रै हुन्छ त? हुँदैन। इक्विलिब्रियम इक्वेसन सँगसँगै अरू केही कुरा चाहियो। अरू कुरा भनेको के हो?
कम्प्याटिबिलिटी कन्डिसन इक्वेसनहरू चाहियो। त्यही भएर हाम्रो इक्विलिब्रियम इक्वेसन मात्रै युज हुने भनेको डिटर्मिनेन्टको लागि इक्विलिब्रियम इक्वेसन सँगसँगै कम्प्याटिबिलिटीको इक्वेसनहरू पनि लगाएर सल्भ गर्यो भने त्यो के हो? इन्डिटर्मिनेन्ट स्ट्रक्चर। त्यही भएर answer D. Resilience can also be termed as, के भनिन्छ रिजाइलेन्सलाई?
Strain energy.
हो, स्ट्रेन इनर्जी। स्ट्रेन इनर्जीलाई स्टोर गर्यौँ भने भनेको नै के हो त? रिजाइलेन्स हो। ल 73, the strain energy store in a specimen when strain within the elastic limit. Elastic लिमिटसम्म store गर्यौँ भने के हो? स्ट्रेन इनर्जीलाई चाहिँ स्टोर गर्यौँ भने त्यसलाई के भन्छौँ? Resilience. The maximum strain energy store भनेको के हो? Proof resilience. A bar of cross section A and length L is subject to axial load W, the strain energy stored in the bar will be कति हुन्छ? बारमा आउने कति हो? स्ट्रेन इनर्जी भनेर भन्यो भने चाहिँ फरक हुन्छ है फेरि। स्ट्रेन इनर्जी भनेर भन्यो भने strain energy due to axial force त्यहाँ के भनेको छ त्यो हेर्नुपर्छ है फेरि। Strain energy due to axial force भनेको हामीले पढेको P square L by 2A पढेको हो कि होइन पहिला? P square L by 2A अथवा यसलाई चाहिँ हामीले के लेख्न पायौँ? W square L by 2A। क्वेसनले strain energy नभनिकन कुनै पनि बारमा आउने डिफर्मेसन के हो भनेको भए बारमा आउने डिफर्मेसन, बार डिफर्मेसन भनेको भए कति लाउनु पर्थ्यो? डेल्टा भनेको पढेको हिजो पिएल बाई ए। बारमा आउने डिफर्मेसन कति हुन्छ भनेको भए पिएल बाई ए। अब strain energy due to bending moment भन्यो भने कति लाउने? एम स्क्वायर एल बाई कति हुन्छ बेन्डिङको लागि? थोरै होमवर्क हेरेर आउने। Strain energy due to bending त टिप्नु, म अहिले भन्दैन, सब बिर्सिसक्नुभयो। Strain energy due to bending त्यो इम्पोर्टेन्ट छ एक्जामको लागि, भेरी इम्पोर्टेन्ट भनेर लेख्नु। अब यहाँ छ भने ठिक छ, छैन भने त्यहाँ लेखेर आउने, भोलि नजाने भने बल्ल भोलि भन्छु है। हेर्नु, strain energy due to bending very important. ल 76, the ratio of strain energy store in a body due to suddenly apply load and gradually apply load गरिसकेको छौँ, कति हुन्छ? सडनली र ग्रेजुअली एप्लाई लोड छ भने जहिले पनि 2, एउटामा हाइट भएको अर्कोमा हाइट हुन्छ हुँदैन, झ्याप्पै खस्ने, त्यही भएर कति हुन्छ? यो त गरिसकेको छौँ 2। ल 77, the Castigliano second theorem can be use to compute deflection भनेको छ। अब कास्टिग्लियानो चाहिँ दुईटा थ्योरम छ। पहिलो थ्योरम भनेको जहिले पनि हामीले चाहिँ सुपरपोजिसन प्रिन्सिपल भ्यालिड हुने ठाउँसम्म अथवा हुक्स ल भ्यालिड हुने ठाउँसम्म अथवा डिटर्मिनेन्ट स्ट्रक्चरको लागि अथवा इलास्टिक लिमिटसम्मको लागि कास्टिग्लियानो फर्स्ट थ्योरम युज गर्छौँ। कास्टिग्लियानो सेकेन्ड थ्योरम भनेको हामीले चाहिँ जुनसुकै स्ट्रक्चरको लागि पनि एप्लाई गर्न सक्छौँ, डिटर्मिनेन्ट भए पनि इन्डिटर्मिनेन्ट भए पनि। यसबाट यो दुईटा क्वेसन र बाँकी दुईटा क्वेसन भनेको थ्योरमले के भन्छ भन्ने क्वेसन हो। टोटलमा चारवटा क्वेसन हो यसबाट। कास्टिग्लियानो पहिलो थ्योरम भनेको जहिले पनि डिटर्मिनेन्ट स्ट्रक्चरको लागि अथवा प्रिन्सिपल अफ सुपरपोजिसन त बुझिसकेको छौँ, प्रिन्सिपल अफ सुपरपोजिसन भ्यालिड हुने ठाउँसम्म अथवा हुक्स ल भ्यालिड हुने ठाउँसम्म भनेको Castigliano first theorem. Second theorem भनेको डिटर्मिनेन्ट इन्डिटर्मिनेन्ट दुईटाको लागि गर्न मिल्छ। त्यही भएर Castigliano second theorem can be use भनेर भन्यो भने के लाउने? For any type of structure. यो भनेको डिटर्मिनेन्ट पनि हुनसक्छ, इन्डिटर्मिनेन्ट पनि हुनसक्छ। कास्टिग्लियानो फर्स्ट थ्योरम भनेर भन्यो भने फर स्ट्याटिकली डिटर्मिनेन्ट स्ट्रक्चर यो पनि हो, when the system behaves elastically यो पनि हो, only when principle of superposition is valid यो पनि हो। तर डीमा अल छ छैन। अब तिनवटा मध्ये एउटा छान्नु पर्यो भने जहिले पनि फर्स्ट प्रायोरिटी केलाई दिने त? Principle of superposition. Principle of superposition valid हुने भनेको कहाँसम्म हो? प्रोपोर्सनालिटी लिमिटसम्म। किन? हुक्स ल पनि इलास्टिक लिमिटसम्म हो त होइन। जहिले पनि भ्यालिड हुने कहाँसम्म हो? प्रोपोर्सनालिटी लिमिटसम्म। त्यही भएर एक्जाममा एबिसी डीमा अल छ भने अल आउने, अल आउँदैन कहिले पनि, आउने यसै गरी हो। त्यो बेला एन्सर के लाउनु पर्यो? Only when principle of superposition is valid. सबै हो फेरि, तर तिनवटा मध्ये राम्रो कुन हो? सी हो। अब सकिसक्यो, थोरै छ अब।
Interpret from the following which one is wrong with respect to strain energy method for finding deflection. Strain energy मेथडबाट हामीले डिफ्लेक्सन फाइन्ड गर्दैछौँ भने कुन चाहिँ स्टेटमेन्ट रङ हो भनेको छ। अब स्ट्रक्चर, अब deflection can be found only in the direction of load. Deflection can be found at any point in the desired direction. Deflection can be found only at the loaded point. Structure should be subjected to single concentrated load. अब स्ट्रेन इनर्जी सबैभन्दा राम्रो काम गर्ने भनेको एउटा पोइन्ट लोडमा लागेको बेला, यो पनि ठिक छ। हामीले जुन पोइन्टमा लोड लगाएको छौँ त्यो ठाउँमा डिफ्लेक्सन आउने हो कि होइन, यो पनि ठिक छ। उसले बेठिक सोधेको है, फेरि कुन चाहिँ ठिक छैन भनेर सोधेको, यो भनेको ठिक वाला हो, यो पनि ठिक, यो पनि ठिक। अब deflection can be found at any point in the desired direction, जुनसुकै डिरेक्सनमा पनि डिफ्लेक्सन निकाल्न मिल्छ त? मिल्दैन। लोड यसरी लागेको छ भने तल बाउला, लोडको डिरेक्सन अनुसार पो आउने हो। त्यही भएर अप्सन नम्बर एले के भन्छ, deflection can be found only in the direction of load, जुन डिरेक्सनमा लोड लागेको छ त्यसमा फाइन्ड हुन्छ, यो पनि ठिक छ। तर बी मिल्यो? मिलेन। ए पनि मिल्यो, सी पनि मिल्यो, डी पनि मिल्यो, बी मिलेन। त्यही भएर आन्सर कुन भयो अब? बी। 80को स्ट्रेन इनर्जी इम्पोर्टेन्ट है यो 80को चाहिँ। Strain energy in a simply supported beam loaded with point load W at center. Strain energy भनेको 1/2 फोर्स इन्टु डिस्प्लेसमेन्ट हो है। स्ट्रेन इनर्जीको फर्मुला भनेको के हो? Strain energy is equal to 1/2 force into displacement. अब डेल्टा पोइन्ट लोड भनेको अघि भर्खरै के पढेको? डेल्टा पोइन्ट लोड के पढेको हामीले? डब्लु एल क्युब बाई कति पढेको? 48 EI। अब डेल्टाको ठाउँमा के गरिदिनु? यो लिएर हालिदिनु। अब U is equal to U भनेको चाहिँ के हो? फेरि स्ट्रेन इनर्जी हो। यु भनेको के हो? Strain energy. 1/2 force भनेको कति लागेको छ? डब्लु। डेल्टा भनेको कति छ हेर्नु त? WL cube by 48 EI। अब यसलाई मल्टिप्लाई गऱ्यो भने कति बाँकी हुन्छ? W square L cube by 48 2 जा 96 EI। यो याद गरेर जाने, यो भेरी इम्पोर्टेन्ट क्वेसन, यो पनि आउँछ है। W square L cube by 96 EI, very important question, यो आउँछ, याद गरेर जाने। ल अगाडि बढौँ। यो 2 मार्क्समा आउँछ है, सिधै 1 मार्क्समा आउने क्वेसन होइन, यो सिधै 2 मार्क्स हो। र 5वटा हो, अब 2 मिनट सकिहाल्छौँ हामी। भयो होइन, ल अगाडि बढौँ। अब 81 को the strain energy stored in a simply supported beam L due to central point of W कति हुन्छ? Same question, W square L cube by 96 EI। W square L cube by 96 EI। The deflection at the center of simply supported beam होइन, concentrated load is acting at center is भनेको छ, कति हुन्छ पढेको? सिम्पली सपोर्टेड बिममा बिचमा पोइन्ट लाग्यो भने डेल्टा भनेको PL cube by 48 EI। यो त याद गरेर भनिसकेका छौँ है हामीले, PL cube by 48 EI। अब 83, what will be the deflection of a cantilever beam subjected to point load W at free end? अब यो निमोनिक्स सम्झिने। अब सुरुमा निमोनिक्सको पहिलो निमोनिक्स भनेको चाहिँ के हो? मोमेन्ट हो। सेकेन्ड निमोनिक्स भनेको पोइन्ट लोड हो, डब्लु र एल। थर्ड पोइन्ट भनेको चाहिँ युडिएल लाग्ने हो। यो भनेको डब्लु, यो भनेको एल। अब slope theta is equal to के लेख्ने? एमएल बाई इआई भनेर लेख्ने। यहाँ पनि थिटा भनेको स्लोप सोध्यो भने पनि यसरी गर्ने है, एमएल बाई इआई। स्लोप सोध्यो भने पनि एमएल बाई इआई गर्ने। अब निमोनिक्समा हामी चाहिँ 1 2 3 भनेर राख्ने। सुरुमा 1, 1 पछि 2, 2 पछि 3। सुरुमा 1, 1 पछि 2, 2 पछि 3। यसमा मोमेन्ट कति हुन्छ? यहाँ एम लागेको छ भने सबैतिर कति लाग्छ? एम। त्यही भएर यसको स्लोप भनेको जहिले पनि कति हुने भयो? ML by EI. क्वेसनले क्यान्टिलिभर बिममा फ्री एन्डमा मोमेन्ट लागेको बेला स्लोप कति हुन्छ भनेर टिक लाउने। क्वेसनले क्यान्टिलिभर बिममा पोइन्ट लोड लागेको बेला स्लोप कति हुन्छ भन्यो भने कति हुने भयो? Theta is equal to ML by 2 EI। र यो बेला थिटा is equal to कति हुने भयो? ML by 3 EI।
यो त स्लोप हो। अहिले के सोधेको छ? डिफ्लेक्सन। अब डिफ्लेक्सन भनेको चाहिँ थिटा इन्टु एल भनेर लेख्नु। यसमा पनि डेल्टा भनेको थिटा इन्टु एल, यसमा पनि थिटा इन्टु एल। अब सुरुमा स्टार्ट गर्ने, सुरुमा
सर, यो क्यान्टिलिभरको हजुरको पोइन्ट लोड लाग्दाखेरि एमएल स्क्वायर हुने होइन? बुकमा एमएल स्क्वायर थियो। Theta equals to ML square.
ML square ठिक छ त, मोमेन्ट यहाँ एम राखेको छ, यसलाई रिप्लेस गर्नु न, एमएल स्क्वायर आउँछ, ठिक छ। हामीले मोमेन्ट रिप्लेस गरेको छैनौँ नि त, यहाँ मोमेन्ट कति हो? डब्लु इन्टु एल यो राखिदिनु न, ठिक छ त तपाईँले भनेको। डब्लु इन्टु एल गर्नु, अब कति हुन्छ? WL square by 2 EI, ठिक छ त। यो हामीले मोमेन्टकै टर्ममा राखेको भएर हो। यहाँ पनि मोमेन्ट कति हुन्छ? Moment W into L into L by 2, moment भनेको डब्लुएल स्क्वायर बाई 2 हो कि होइन? WL square into L by 2 into 3 I। अब यसलाई चाहिँ मल्टिप्लाई गऱ्यो भने कति आउँछ? WL cube by 6 EI। अघि हामीले यामकै टर्ममा राखेको हो क्या, मोमेन्ट रिप्लेस गरिदिनु न। अब यसमा हेर्नु, यहाँ चाहिँ एलको अगाडि एक राख्ने, एक पछि दुई, दुई पछि तिन, सुरुमा एक, एक पछि दुई, दुई पछि तिन, तिन पछि चार। अब यसलाई सब्सटिट्युट गर्नु त कति आउँछ? यो ML square by 2 EI, यो कति आउने भयो? WL cube by 3 EI, यो चाहिँ थ्री त आउँदैन होला, WL 4 by 8 EI। अहिले एक्जाममा कुन सोधेको हो? युडिएल। अब एन्सर कुन एट आउँछ?
पोइन्ट लोड सोध्यो अहिले।
अब पोइन्ट लोड सोधेको, त्यो त म अप्सनमा रहेनछ कि भनेर हेरेको। पोइन्ट लोडको 3 EI ठिक छ, ल WL cube by 3 EI ठिक छ है। यो निमोनिक्स बनाउने यसै गरी। अब यो हजुर
सर। सर, यस्तो क्वेसनको स्लोपको सोध्छ कि नै?
स्लोप पनि सोध्छ। अब यो सरले पढाइनुहुन्छ है तपाईँहरूको ग्रुपमा, यो निमोनिक्स बनाएको छ, एउटा टेबल छ, टेबलमा छवटा छ, छवटा मध्ये चारवटा चाहिँ सोध्न सक्ने हो। यो सरले पढाइदिनुहुन्छ है। अब क्लास कोर्सवालालाई चाहिँ, अरूलाई चाहिँ मैले रेगुलरमा यो हामीले पढिसकेका छौँ। अब यसमा चाहिँ यो सरलाई चाहिँ भन्नु, सरले पढाइदिनुहुन्छ है। यो त्यो चाहिन्छ, किनभने अब एउटा मात्रै पढेर हुँदैन, छवटामा चारवटा चाहिँ सोध्ने हो। अब हामीले एउटा मात्रै पढेर पुग्छ र पुग्दैन, अहिले तिनवटा मात्रै पढेको भने चाहिँ तिनवटा बाँकी छ। त्यो मध्ये एक नम्बर, दुई नम्बर तपाईँको पछाडिको यो वाला सोध्ने हो, यो सोध्ने हो, अनि पछाडिको दुईटा सोध्ने हो सिम्पली सबर्डिनेटको है। ल 84को the deflection at the center of fixed beam with total load W applied uniformly over its entire length. Fix बिममा चाहिँ युनिफर्मली लोड लाग्यो भने कति हुन्छ? WL 4 by 384 EI। ल 85मा the deflection at the center of fixed beam carrying a point load at mid span. Point load mid स्पानमा लागेको बेला, हजुर
84को ध्यान एकचोटि फेरि। 84को।
84को चाहिँ यो फिक्स बिम छ, यो फिक्स बिममा ओभरअल होल स्पानमा युडिएल लागेको छ भने delta is equal to WL 4 by 384 EI भनेर सम्झिने, यो फिक्स बिमको हो। अब यसै गरी अहिले चाहिँ के सोधेको हो त? यो फिक्स बिममा पोइन्ट लोड लाग्यो, पोइन्ट लोड लाग्यो भने के सम्झिने? डब्लुएल क्युब हो कि होइन फर्मुला? WL cube by 48 हो EI। यसलाई चारचोटिले मल्टिप्लाई गरिदिने। अब चारचोटिले मल्टिप्लाई गर्यो भने कति आउँछ? WL cube by 48 into 4 भनेको कति हो? 192 EI। ल आजलाई अब यति नै गरौँ।
डब्लुएल क्युब छ त सर यसमा त फेरि।
कुनमा?
ए डब्लु, त्यो डब्लु ठुलो डब्लु हो।
किन अहिले सोधेको त यो होइन त, पोइन्ट लोड हो, पोइन्ट लोडको त डब्लु न हो नि, पोइन्ट लोड भनेको डब्लु त हो नि। युडिएल भए पो स्मल डब्लु चाहियो, युडिएलको स्मल डब्लु, युडिएलको किलोन्युटन पर मिटर, पोइन्ट लोडको के हो? किलोन्युटन।
सर यसको स्लोप पनि लेखिदिनु न एकचोटि, स्लोप।
यसको स्लोप चाहिँदैन, फिक्स।
चाहिँदैन।
सर, इन्टरनल डिटर्मिनेन्सी र एक्सटर्नल डिटर्मिनेन्सी एकचोटि बुझाइदिनु न।
हजुर।
Thank you sir.
Thank you sir, thank you sir.
Thank you sir.
Thank you.